ए साथी हो, एकछिन वेट गर्नु भनिरहेछौँ, एकछिन वेट गर्नु भनिरहेछौँ। यो च्याट गरेर दुनियाँ रिप्लाई आएन भन्ने काम नगर्नुहोस् कि, एकछिन वेट गर्नु, सर जोडिँदै हुनुहुन्छ भनिसकेपछि सकियो। अनि जो साथीहरू तपाईँहरू सेकेन्ड पेपरको तयारी गर्ने साथीहरू यदि हुनुहुन्छ भनेपछि भोलिबाट कक्षा सुरु हुँदैछ सेकेन्ड पेपरको। यहाँहरू पनि भोलिबाट कक्षामा जोइन हुन सक्नुहुनेछ है। यो स्क्रिनसट राख्दा हुन्छ साथीहरूले, ल यो स्क्रिनसट राख्नुहोस् तपाईँहरूले। भोलिबाट है, भोलिबाट सुरु हुँदैछ। सर 25 मात्र नेट मिलेको पास हुन्छ कि नै भन्नुभएको छ, गाह्रो हुन्छ 25 मात्र मिलेकोले है, 25 मात्र मिलेकोले गाह्रो हुन्छ।
ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। अब आज हामी यो फर्स्ट यो माविको अस्तिको हामी सबै टाइपका सकेपछि फर्स्ट क्लास। अब तपाईँले हामीले मुख्यतया दुईटा कुरा फोकस गर्नुपर्ने देखियो। अब हामीले प्रायः त्यही फोकस गर्छौँ। अब एउटा न्युमेरिकल पार्ट हो, एउटा भर्बल पार्ट हो। हिजो पनि त्यसै गरी सोध्यो, न्युमेरिकलमा चाँडा आयो, भर्बलमा चाँडा आयो। न्युमेरिकलबाट चाँडा, भर्बलबाट चाँडा सोधेको थियो हिजो, 8वटा क्वेसन सोध्यो। त्यो स्पासल रिजनिङ र भिजुअल पर्सेप्चुअलबाट चाहिँ क्वेसन सोधिरहेको थिएन। हो, त्यो प्रासरको चाहिँ एउटा दुईवटा टपिक मात्रै बाँकी छ, त्यो छुट्टै पढ्छौँ हामी। धेरै त यहीँ कभर हुन्छ, म तपाईँहरूलाई एउटा दुईवटा टपिक चाहिँ छुट्टै पढाउँछु। यहीँ पढाइ पनि सबैले सिक्छन्, केही भएन, यी सँगै पढाउँला, त्यो अरूलाई पनि हुन्छ कि के मतलब र, सबैलाई हुन्छ। अब न्युमेरिकल र भर्बल, यो न्युमेरिकलमा के के पर्छ भन्ने कुरा तपाईँहरूले मेन यो चाहिँ लाइसेन्समा नि यही हो, लाइसेन्समा नि यही हो, यो प्राविमा नि यही हो, निमाविमा नि यही हो, प्रासा र विनिमा नि यही हो। प्रासा र विनिका चाहिँ एउटा दुईवटा टपिक अलिक बढी पढ्नुपर्छ, त्यो सँगै पढ्छ। अब आजबाट तपाईँले के बुझ्नु पर्यो भने यो फर्स्ट क्लास बुझ्नु पर्यो है। अब आजबाट टोटल कोर्स फेरि नयाँ सुरु हुन्छ सबै। त्यो भन्ने मात्रै दुईवटा क्वेसन आयो, चारवटा क्वेसन आयो। पढ्न त हामी सबै पढ्छौँ, केही आपद भएन। लाइसेन्सको पनि एउटै छ त के छुटेर, यो सबै एउटै छ। अब यसमा सिरिज, श्रेणी, अब मिसिङ नम्बर, मिसिङ नम्बर छुटेको मान भर्ने, तिनमा गणितीय पजल, म्याथमेटिकल पजल, म्याथमेटिकल पजल, गणितीय पजल, हेर्नुहोस् है म्याथमेटिकल पजल। अब यो सिरिज हो, मिसिङ नम्बर हो, म्याथमेटिकल पजल हो। अब चारमा अनि भिन्न दशमलव, यो फ्र्याक्सन डेसिमल, फ्र्याक्सन डेसिमल, यो भिन्न दशमलव, भिन्न दशमलव। अब अनि अनुपात समानुपात, ratio proportion, ratio and proportion, अनुपात समानुपात। छमा यो एभरेज, अब सातमा नाफा नोक्सान, सातमा नाफा नोक्सान, आठमा, सातमा नाफा नोक्सान, आठमा चाहिँ समय काम, time and work, time and work, time and work, समय काम। नौमा डाटा। हेरि यो लाइसेन्समा नि यही हो, त्यहाँ लाइसेन्सको कोर्स हेर्नुहोस्, यहाँभन्दा के फरक छ, यही हो। यसबाट चारवटा क्वेसन आयो माविमा। अब युसमा चाहिँ तिनवटा क्वेसन आउँछ यसबाट, अनि यसबाट दुईवटा क्वेसन आउँछ प्रायमा चाहिँ। यसबाट तिनवटा क्वेसन, यसबाट दुईवटा क्वेसन। अब तपाईँहरूले यो वान बाई वान पढ्नु पर्यो। यो विनिमा यदि पढिसक्दा 15वटा क्वेसन, यो प्रासमा चाहिँ कति 10वटा क्वेसन आउँछ भने 5वटा क्वेसन, 20वटा क्वेसन आउँछ भने 10वटा क्वेसन, यसबाट त्यति कभर हुन्छ। अब यो न्युमेरिकलबाट म सुरु गरिदिन्छु, भर्बलबाट त अब अस्तिको तपाईँलाई छुट्टै गरेँ होला भइहाल्यो। अब हामी आज पुरै जिरोबाट जाने भएको हुनाले हामी यो आज सिरिजबाटै सुरु गर्छौँ। यो त यसको त मेन टपिक मात्रै हो, यो भित्रै अब धेरै खालको टपिकहरू हुन्छ। यो लाइसेन्सलाई फेरि यो हाम्रो लाइसेन्सको होइन कि नभन्नु, त्यहाँ कोर्स हेर्नुहोस् त, त्यो डेट र टाइम त छुट्टै बिनी र प्रासले छुट्टै पढ्छ, छुट्टै क्लासमा गराउँछु तपाईँलाई। नासुको छुट्टै हुन्छ, नासुकोमा यहाँ थपिने भनेको टाइम एन्ड वर्क थपिन्छ त्यति। नासुकोमा टाइम एन्ड वर्क, यो अरूमा टाइम के अरे यो डेट एन्ड क्यालेन्डर थपिन्छ, त्यति मात्रै हो, त्यो छुट्टै पढाउँछु। डेट एन्ड क्यालेन्डर नासुलाई थपिने न्युमेरिकलको यति मात्रै, यो छुट्टै पढाउँ, यसमा सँगै पढाइदिउँ ल, अरूलाई नि हुन्छ। अब अरूलाई इच्छा नलागे नसिके नि भयो। यो चाहिँ यो नासु र अफिसर, नासु अफिसर र त्यो बिनी प्रासायरले पढ्छ। पढ्न चाहिँ म सबै पढाइदिउँला। यो टिचरलाई चाहिँ यो चाहिँदैन, टिचर र लाइसेन्सलाई चाहिँ चाहिँदैन है, टिचरलाई पनि चाहिँदैन, लाइसेन्सलाई पनि चाहिँदैन, तर अरू सबैमा चाहिन्छ। टिचर र लाइसेन्सलाई चाहिँदैन, अरू चाहिँ सबैले, यो त भइरहेको सबैले चाहिन्छ। अब यहाँ सुरु गरौँ। अब यहाँ सिम्पल टु कम्प्लेक्स जाने, पहिला सिम्पल तरिकाबाट म यहाँ लान्छु। अब टाइम छ हामीसँग, अस्ति हामीले इक्जामको बेसमा जानुपर्ने हुनाले अलि हार्ड पनि गऱ्यौँ। अब इक्जाममा त्यस्तो अहिले नजिकै छैन, इक्जाम नजिक आएपछि त सबै खालका जहाँ जहाँ आउने खालका गाह्रा पनि गर्नुपर्छ। अब चाहिँ सिम्पल टु कम्प्लेक्स जान्छु, सिरिजबाट सिम्पल टु कम्प्लेक्स। यो सिरिजै तिन प्रकारको हुन्छ। एउटा न्युमेरिकल सिरिज, यो सबभन्दा धेरै सोध्ने सिरिज हो यो न्युमेरिकल सिरिज। अर्को अल्फाबेट सिरिज, अर्को चाहिँ लजिकल सिरिज। सबभन्दा धेरै सोध्ने सिरिज यो, दोस्रोमा यो, तेस्रोमा यो। अब सबभन्दा पहिला न्युमेरिकल सिरिज। अब यसको पनि म सिम्पलबाट कम्प्लेक्सतिर सबभन्दा पहिला सामान्य खालका अनि अलि डिफिकल्ट लेभलका अनि एडभान्स टाइप त्यो गराउँछु आज मैले पहिला, यति मात्रै। अब न्युमेरिकल सिरिजमा चाहिँ यो त प्रायः जहिले कुनै पनि इक्जाममा टुटेकै छैन कि यो। लास्ट इयरको लाइसेन्समा पनि आयो, टिचरमा पनि आयो, यो वर्ष पनि आयो। यो न्युमेरिकल सिरिज चाहिँ अहिलेसम्म नटुटेको आइक्यू छ यो शिक्षकतिर, जहाँ बिनीतिर, जहाँ पनि कहीँ पनि टुटेको छैन यो। अफिसर नासु खर्दातिर जहाँसुकै पनि यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट भनेर बुझ्नु पर्यो। टुट्दै नटुटे यसलाई इम्पोर्टेन्ट रहेछ भनेर बुझ्नु पर्यो। अब हिजो चाहिँ के आयो भने 6 13 सिम्पल आयो नि, यो त एकदमै इजी टाइपको आयो। अनि 28 अनि वाट 122 यति आयो। अब सिरिज तपाईँको यहाँको सम्बन्ध हेर्नु, यहाँ एक्ज्याक्टली गुणान हुने छैन, तर गुणाको रूपमा छ, 6 दुनाको रूपमा, 13 दुनाको रूपमा, गुणाको रूपमा छ, तर एक्ज्याक्टली गुणान नहुने छ भने गुणान गरेर जोड्ने घटाउने। यहाँ 12 भएको भए त 26 भएको त मैले भन्नै पर्दैन थियो, ठ्याक्क गुणान थियो, तर त्यो नजिकै पुग्नु भनेको जोड्ने घटाउने हुन्छ। सबभन्दा धेरै सोध्ने रोल त्यो। अब 6 दुना 12मा 1 जोड्दा 13, 13 दुना 26मा 1 जोड्दा के अरे 26 2 जोड्दा 28। अब 28 दुना प्लस 3 जोड्नु पर्यो, 1 2 3 59। अब 59 इन्टु 2 प्लस 4 जोड्नु पर्यो 122। यो ठ्याक्क फर्मेट क्लियर भएपछि आन्सर चाहिँ यो हिजो परीक्षाको यही हो, यो अहिलेसम्म टुटेको छैन। अब तपाईँहरूले यहाँ गर्नु पर्यो, हेर्नुहोस् है, तपाईँहरूले गर्नु पर्यो। यो अर्काले भन्दा बहुत सजिलो जस्तो हुन्छ, यसमा अर्काले भन्दा बहुतै सजिलो जस्तो हुन्छ। अब म सबभन्दा पहिला सिम्पल टाइपका पहिला अब सिम्पल टु कम्प्लेक्स जाने हो, सिम्पल टाइपको हेर्नुहोस् है। अब हाम्रो समय छ, अब हामी डेप्थ लेभलमा जानुपर्छ, त्यही भएको हुनाले सिम्पल टु कम्प्लेक्स, यो सिम्पल लेभलका बेसिक लेभलका सिरिज, अनि एडभान्स गराउँछु, बेसिक पछि एडभान्स। तपाईँ ट्राई गर्नु पऱ्यो, अनि नबुझे म सिकाइहाल्छु। पहिला बेसिक लेभलका। ल यो सातवटा सिम्पल लेभलका गरौँ। यो सातवटा क्वेसन सिम्पल लेभलका छन्, एकचोटि ट्राई गरौँ। अर्काले भन्दा त बहुतै सजिलो हुन्छ, म सिकाइहाल्छु अहिले। अब हामीले यो डेप्थ लेभलमै जाने भएको हुनाले सिम्पल टु कम्प्लेक्स, पहिला सिम्पल टाइपको मात्रै दिएको छु मैले। अब दोस्रो स्टेपमा योभन्दा कम्प्लेक्स आउँछ, योभन्दा कम्प्लेक्स।
हो, अब हेर्नुहोस् है, तपाईँहरूले एकदमै राम्रो गर्नुभयो, एकदम राम्रो गर्नुभयो। अब म यहाँ क्लियर पार्छु, नबुझे भन्नु होला। मैले तपाईँलाई भनिहालेँ। अब यो आजबाट हाम्रो पुरै पुरै नयाँ छ। सिम्पलबाट म एडभान्ससम्मका सबै सिकाएर लान्छु, किनभने गाह्रा पनि आउन सक्छन् जहाँ जहाँ। सहिला मात्रै गरेर एकछिन मजा मान्नु मात्रै भएन, सबै लेभलका हामी गर्छौँ, यति कुरा बुझ्नु पऱ्यो। अब एक नम्बरको तपाईँले मिलाउनु। अब यहाँ यसरी जाने सिरिजमा, अधिकांश सिरिजमा यो रुलमा हेर्नुहोस् है, यहाँ 4बाट 7 कतिले थपियो? 4बाट 7 3ले थपियो, 5ले थपियो, 7ले थपियो, 9ले थपियो, 3 5 7 9। अब पालो 11ले थपियो, यो जोड सङ्ख्या थपियो, के अरे बिजोड सङ्ख्या थपियो, 3ले थपियो, 5ले थपियो, 7ले थपियो, अधिकांश यसरी आउँछ। यो गुणाको रूपमा छैन नि त, यो 7 यो 12 दुनाको गुणाको रूपमा छैन, 19 दुना गुणाको रूपमा छैन, नभएपछि अन्तरमा सबभन्दा धेरै यसरी सोध्छ। 4 3ले 7 5 12 7 19 9 28 11ले 39। यो तपाईँले राम्रो गर्नुभयो, एकदमै राम्रो गर्नुभयो। अब दोस्रोमा गएँ, यहाँ छिटो गयो नभन्नुहोस् है, मैले भनेको छु। अबको चाहिँ त्यो जिरोबाट अस्ति जस्ता इक्जाम भएर तपाईँलाई अलिक हिट गरेँ, अब एकदम बिस्तारो म गरिदिन्छु, तपाईँले नबुझे मलाई भन्नु होला। अब यहाँ अन्त 1 र 3 को अन्तर 2 4 6 8। अब कतिको अन्तर हुनु पर्यो ल भन्नुहोस्, अब कतिको अन्तर हुनु पर्यो? 2 4 6 8 पछि कतिको अन्तर हुनु पर्यो? 10 को अन्तर हुनु पर्यो, अनि 12 को अन्तर हुनु पर्यो। 1 र 2ले 3, 3 4ले 7, 7 6ले 13, 13 8ले 21, 21 10ले 31, 21 10ले 31, 31मा 12 जोड्दा 43, आन्सर 31, आन्सर 31। यो क्लियर छ। अब 3 नम्बरमा हेर्नुहोस् है, अब 3 नम्बरमा ए 11 13 17 19 23 25 वाट, यहाँ 2 थपियो, 4 थपियो, 2 थपियो, 4 थपियो, 2 थपियो, अब 4 थपिने पालो, आन्सर 29। कहिलेकाहीँ एउटामा एउटा, एउटामा एउटा, एउटामा एउटा, एउटामा एउटा हुँदै आउँछ। 11मा 2 जोड्दा 13, 13मा 4 जोड्दा 17, 17मा 2 जोड्दा 19, 19मा 4 जोड्दा 23, 23मा 2 जोड्दा 25। कुनै कन्फ्युजन छैन नि? क्लियर। अब अर्को 6 11 21। अब यहाँ कति अन्तर छ भन्नुहोस् त? हो, एकदम राम्रो गर्नु हो। 6बाट 11 भनेको 5 को अन्तर, यहाँ 10 को अन्तर, यहाँ 15 थपियो, यहाँ 20 थपियो, अब पालो 25 को, 5 10 15 20 25, आन्सर 81, 81। अब तल्लो, अब तल्लो हेर्नुहोस् है, ए 120बाट 79, 120बाट 79 भनेको कतिले घट्यो? 120बाट 79 कतिले घट्यो? 21ले, 19ले, 17ले, 15ले, 13ले। आन्सर कति हुन्छ? 48 माइनस 13 भनेपछि 35 आन्सर हुन्छ। अब यसो गरे पनि भयो, यो 120लाई 11को स्क्वायर माइनस 1, 99लाई 10को स्क्वायर माइनस 1, 80लाई 9को स्क्वायर माइनस 1, 63लाई 8को स्क्वायर माइनस 1, 48लाई 7को स्क्वायर माइनस 1। अब रह्यो 35लाई 6को स्क्वायर माइनस 1। अब यहाँ कन्फ्युजन छ, दुईटा मेथडबाट सिकाएको छ। यसरी घटाउँदै आएर 35 लेखे पनि भयो एउटा मेथड यो, अर्को मेथड यसरी गरे पनि भयो। अब कन्फ्युजन छ, फेरि छिटो हो भन्नुहुन्छ कि तपाईँ? केही छिटो छ भने भन्नुहोस् है, म एकदम स्लो क्लियर पार्दै जान्छु। अब नम्बर 6मा, यो दुई, एउटा दुई मात्रै जोर आएर, दुई मात्रै जोर आएर अरू सबै बिजोर छ भने त्यहाँ प्राइम नम्बरको रुल हुन्छ। दुई मात्रै जोर भएर सबै बिजोर सङ्ख्या भए प्राइम नम्बर सम्बन्धी रुल हुन्छ। दुई मात्रै जोर छ, अरू सबै बिजोर छन् भने त्यहाँ प्राइम नम्बरको रुल हुन्छ। अब यहाँ 2 प्राइम नम्बर, 3 प्राइम, 5, 7, 11, 13, 17, यो प्राइम नम्बरको रुल भयो। इन्टरभल भएन, कहिलेकाहीँ यस्ता अल्टर नम्बर पनि आइदिन्छन्। अब यो तल्लो कति आयो भन्नुहोस् त? अब तल्लो 1, 4, 10, यहाँ 3, 6, 12, 24। अब कति हुन्छ ल भन्नु त? यो माथि देख्ने बित्तिकै तपाईँले बुझ्नुभयो होला। हो, एकदमै राम्रो गर्नुभयो। हो, 48 हुन्छ। यो जोड्दै जाने हो, 46 48 जोड्दा 94। यो अधिकांश तपाईँहरूले मिलाउनु हो, यो सिम्पल र मिडियम लेभलको। अब एडभान्स लेभल, अब एडभान्स लेभलको सिरिज। अब कुनै पनि टपिकमा म यसरी लान्छु है। अब यो जिरो बेसबाट सुरु गऱ्यौँ, जुनसुकै टपिकको पनि अब सिम्पल लेभलमा तपाईँलाई म पहिला गराउँछु, सिकाउँछु पनि, अनि एडभान्स लेभलमा जान्छु। किनभने हामी त यहाँ बिनी पनि पढ्ने हुनुहुन्छ, यहाँ तपाईँको प्रास पनि पढ्ने हुनुहुन्छ, सबै पढ्ने हुनुहुन्छ, लाइसेन्सर सबै सबै टाइपका मान्छेहरूले जस्तो क्वेसन आयो नि। अब एउटा जाँचमा सजिलो आयो भने सधैँभरि सजिलो आउँछ भन्ने छैन, यो चाहिँ खरदार पनि हुनुहुन्छ, भजती हुनुहुन्छ। त्यस कारणले एडभान्स लेभल पनि सिम्पल लेभल पनि। अनि त्यो जसले जे पढे पनि त्यसले त्यो मिलाउने हुन्छ। हामी त्यसरी जान्छौँ। टाइम पनि छ। अब यो जिरोबाट आजबाट चाहिँ पुरै नयाँ गर्दैछ तपाईँलाई। अब एडभान्स लेभलमा छवटा गर्नुहोस् त, यो छवटा गर्नु पर्यो। अनि नयाँ म सिकाउँछु, एकचोटि ट्राई गर्नु पहिला।
यो ट्राई गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, ए कुनैलाई गुणन गरेर जोड्नु पर्ने, अलिकति एडभान्स लेभलको छन्, अझ योभन्दा पनि एडभान्स लेभल। कुनैलाई गुणन गरेर जोड्नु पर्ने, 2बाट 3 कसरी आउँछ त? 1 जोडियो, 2बाट 3 आउनलाई 1 जोडियो, 3बाट 3 आउनलाई 1ले गुणन भयो, प्लस 1 इन्टु 1, 3बाट 5 आउनलाई 2ले जोडियो, अनि यो 10 आउनलाई 2ले गुनियो, अब 13 आउनलाई 3ले जोडियो, अब 3ले गुणन गर्ने पालो, 2मा 1 जोड्दा 3, एकाना 3मा 2 जोड्दा 5 दुना 10मा 3 जोड्दा 13, तिया 39, आइन्छ 39। अब 4 जोड्दा 43 हुन्छ, अब मिल्दै जान्छ। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ? 2मा 1 जोड्दा 3, 3 एकाना 3, 3मा 2 जोड्दा 5, 5 दुना 10, 10मा 3 जोड्दा 13, 13 तिया 39। यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्, छ त? अब यहाँ बुझिन भन्नुभएको छ, यहाँ फेरि हेर्नुहोस् है, 2मा 1 जोड्दा 3 त बुझ्नु पनि होइन, म 5 चोटि पनि भनिदिन्छु, सुन्दैन भने। 2मा 1 जोड्दा 3, 3 एकाना 3, 3मा 2 जोड्दा 5, 5 दुना 10, 10मा 3 जोड्दा 13, 13 तिया 39। अब यसलाई अर्को तरिकाले बुझे पनि हुन्छ। एउटा तरिका यो भयो, अर्को तरिका चाहिँ ब्लक बनाएर सधैँभरि एउटै हुनुपर्छ भन्ने छैन। यहाँ 1को अन्तर, यहाँ 2को अन्तर, यहाँ 3को अन्तर, अब 4को अन्तर, 5को अन्तर, यसरी बुझिने भयो। 1 अन्तर, 2 अन्तर, 3 अन्तर, यी दुईटामा 1 अन्तर, दुईटामा 2 अन्तर, दुईटामा 3 अन्तर, दुईटामा 4 अन्तर, 5 अन्तर। अब योभन्दा यो सानो छ, योभन्दा 4 सानो हुनुपर्छ। यसरी गरे नि हुन्छ, त्यसरी गरे नि हुन्छ। अब दोस्रोमा, अब यहाँ ठुलो अङ्कबाट सानो अङ्क छ, यो आफैमा एडभान्स लेभल भनेपछि तपाईँले के के त बुझ्नु पर्यो। 8बाट 6 छ भनेपछि यहाँ त घट्नु पर्यो। 8 एकाना 8मा 2 घट्दा 6, 8 एकाना 8मा 2 घट्दा 6, 6 दुना 12मा 3 घट्दा 9, 9 तिया 27मा 4 घट्दा 23, 23 इन्टु 4 माइनस 5 घट्दा 87, 87 इन्टु 5 माइनस 6 घट्दा 429। ल अब यहाँ कन्फ्युजन छ भन्नुहोस्।
8 एकाना 8मा 2 गर्दा 6, 6 दुना 12मा 3 गर्दा 9, 9 तिया 27मा 4 गर्दा 23। यहाँ कुनै डाउट छ? फेरि छिटो भन्नु, अहिले भन्नु, यसमा कुनै त्यस्तो छ भने भन्नुहोस्। अब 3 नम्बरमा हेर्नुहोस् है, यो 3 नम्बरमा 4 6 9। अब यहाँ अपन आउनु थालेपछि अपन त छ, 4बाट 6 कसरी आउँछ? 4लाई 3/2ले गुणन गरौँ भने 6 आउँछ, 4को 4को आधी जोडो भने 6 आउँछ, 6लाई 3/2ले गुणन गरौँ भने 9 आउँछ, 9लाई 3/2ले गुणन गर्दा 9 तिया 27/2 हुन्छ। अब 27/2लाई 3/2ले गुणन गर्दा 27 तिया 81, 2 दुना 4 हुन्छ। यो 4लाई 3/2ले गुणन गर्दा 2 दुना 4 हुन्छ, 3 दुना 6 हुन्छ। यसलाई अब यहाँ कन्फ्युजन छ भन्नुहोस् त, यो 4लाई 3/2ले गुणन गरेपछि 6 आउँछ। यसलाई अब यसलाई पनि सेम, यहाँ कन्फ्युजन छ भन्नु त कहिले यहाँ अपनले गुणन गर्ने पनि हुँदो रहेछ, कहिले यहाँ अपनले गुणन गर्दै जाने पनि हुन्छ। यहाँ हेर्नु न, यो 4लाई 6 निकाल्ने उपाय हेर्नु त, नभए यसलाई यसो गरे पनि हुन्छ। अब अर्को तरिकाले यो जानिएन अरे, यो 3/2 गर्न आएन, यसरी त बुझ्नुहुन्छ नि, 4 एकाना 4, 4 दुना 8, यहाँ 6 भनेपछि त यसको बिचमा पर्ने के हो? 4 इन्टु 1.5 त गर्न आउँछ नि होइन, यसको 1देखि 2को बिचमा 1.5 हो, 1.5 भने के हो? त्यो पोइन्ट उठाउँदाखेरि यहाँ 0 हुन्छ, अनि 15/10 हुन्छ, अनि 3/2 भयो नि। ल यसरी बुझ्दै पनि हुन्छ, अथवा यसको आधी जोड्यो भने नि बुझे नि हुन्छ। यो 4मा यही 4को आधी जोड्दा 6 हुन्छ, 6मा यही 6को आधी जोड्दा 9 हुन्छ, 9मा यही 9को आधी 4.5 जोड्दा 13.5 हुन्छ, 13.5 यो पनि यो 27/2 भने पनि 13.5 हो। यसरी गयो भने यसमा अब कसरी गर्ने भन्ने त त्यहाँ अङ्क हेरेर तपाईँले बुझ्नुहुन्छ। अब तपाईँलाई म दुई तिन तरिकाले सिकाएँ, यहाँ कहाँ झुकिने। अब तल्लो हेर्नुहोस्, अब यहाँ हेर्नु 24 24 60 120 210 336 वाट। यो भनेको 3को क्यू माइनस 3, 4को क्यू माइनस 4, 5को क्यू माइनस 5, 6को क्यू माइनस 7को क्यू माइनस 7, 8को क्यू माइनस 8, 504। एउटा तरिका यो। तपाईँले के बुझ्नुहुन्छ भने जस्तो तपाईँले यो तपाईँलाई क्यू नम्बर 1 हुन्छ, 8 हुन्छ, 27 हुन्छ, 64 हुन्छ, 125 हुन्छ, 216 हुन्छ, यसरी हुँदै जान्छ। अब यसको नजिक आयो नि, 27को नजिक छ, 60को नजिक छ, 125को नजिक छ, 216को नजिक छ कि छैन? हो, यी तपाईँलाई क्यु नम्बर सङ्ख्या थाहा हुने बित्तिकै यसको नजिक छैन, यो 27 र 24 नजिक छ, 64 र यो नजिक छ, क्युको जोड्ने घटाउने हुन्छ त्यो नजिक नजिक आएपछि। एउटा तरिका यो। अब यो पनि बुझिएन अरे, अर्को तरिका जान सकियो नि त। यो पनि तपाईँलाई एउटा तरिका यो हो, यो तिनको सबभन्दा सजिलो तरिका चाहिँ यो हो, होइन भने यसलाई अर्को तरिका, अब धेरै तरिका हुन्छ। पहिलो तरिका यो कसरी बुझ्ने भन्ने हो। अब दोस्रो तरिका, यो गाह्रा क्वेसनहरू पनि तपाईँ तिन चारवटा तरिका हुन्छ, सजिलो हुन्छ कि। दोस्रो तरिका, अब 24, 60, 120, 210, 336 वाट। अब सिरिजको लजिकबाट जाने, सिरिजको लजिकबाट यसको र यसको अन्तर 36, 60, 90, 126। अब यसको डिफ्रेन्ट कति? यसलाई डिफ्रेन्ट पारेर जाने, 36 र 60को डिफ्रेन्ट 24, 30, 36, ठ्याक्क बराबर आयो नि। 24बाट 30 6को अन्तर, 30बाट 36 6को अन्तर। अब 42को अन्तर, योबाट यो 24को अन्तर, योबाट यो 30को अन्तर, योबाट यो 24, 30, 36, 6 6को अन्तर। अब यो र यो जोड, यो र यो जोड्नु सब 126मा 42 जोड्दा 168, यो एक सय, यो 6 2ले 8, 12 4ले 16। अब यो दुईटा जोड्नुहोस् त, ए यो र यो जोडेर यो निकालेको छ, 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 यो र यो जोडेर यो निकाले, 504। दोस्रो तरिका। अब तेस्रो तरिका, यो एउटा मात्रै मेथड हुन्छ र यसलाई यसरी गरेर निकाले नि हुन्छ, 504 आउँछ। अब तेस्रो तरिका, अब 24, 24 भने के दुना 3 चौको, यो 24 भने के रहेछ 2 3 4 रहेछ। 60 भने के रहेछ 3 4 5 रहेछ। 120 भने के रहेछ 4 5 6 रहेछ। 210 भने के रहेछ 6 के अरे 5 6 7, 5 6 7 रहेछ। यो 2 3 4 रहेछ, 3 4 5 रहेछ, 4 5 6 रहेछ, 5 6 7 रहेछ। अब पालो के को 6 7 8 को पालो। अब 7 8 9 को पालो, यो गुणन गर्दा 504। कति तरिकाले गर्ने हो? हामीले नम्बर खेल्न जान्नु पर्यो कि। मैले तपाईँलाई तिनवटा मेथडले गरिदिनु। यो एउटा 3को क्यू माइनस 3, 4को क्यू माइनस 4, 5को क्यू माइनस 5। सजिलो। पहिला अर्को सिरिजको मेथड यो दोस्रो स्टेपमा आउँदा त जसरी पनि आगै हुन्छ। तेस्रो ल हेर्नु त हो। अब हामीले खेल्नु पर्यो भने नम्बरलाई खेल्न सक्नु पर्यो क्या। यसरी सधैँभरि एउटै हुनुपर्छ, यही नै ठिक हो भन्ने त होइन। अब यहाँ कन्फ्युजन के छ त? यो त एडभान्स लेभलका हुन् नि, त्यस कारणले यो तपाईँहरूले बुझ्नु पर्यो, जस्तो क्वेसन आए पनि गर्न सक्ने हुनुपर्छ। अब तपाईँलाई यो जिगज्याग टाइपको आयो, हेर्नुहोस् है, यो जिगज्याग टाइपको आयो, यो जिगज्याग टाइपको आयो। अब यहाँ कसरी यो चाहिँ जिगज्याग छ भन्ने बुझ्ने हेर्नु यो कहीँ मिल्ने खालको छैन। 135बाट एकैचोटि 791 आइपुग्यो, फेरि त्यहाँ फर्लाकै झरेर 113तिर आइपुग्यो, यो कहीँ मिल्ने छ त? एक सय फेरि 101कै हारमा छ, फेरि 151 छ, फेरि 700को हारमा पुग्यो, फेरि सबै जोर छ। हेर्नुहोस् है, यो डेन्जर छ यहाँनिर छ।
यहाँ भए जति बिजोर छन्, यहाँ आइपुग्दा कसरी जोर आइपुग्यो। अब यस्तोमा चाहिँ तपाईँ नम्बर सिस्टमलाई हेर्नु। अब बिजोर नम्बरहरू 1 नम्बर, 3 नम्बर, 5 नम्बर, बिजोर जोर, यो स्क्वायर क्युब, यो नम्बरहरू हेर्नु। यो काहीँ नमिल्ने, एक सयबाट 700 पुग्यो, फेरि खर्लकै झरेर यो त जिगज्याग आयो नि। तपाईँको सेरिज भनेर कि बढ्दै बढ्दै जान्छ, कि गुणाको रूपमा हुँदै जान्छ, कि स्क्वायरको त्यस्तो हुन्छ। तर यो अरू क्वेसन जस्तो छैन। अब 1 3 5 7 9 11 13 15 17 19 21 यसरी आयो। यो सबै बिजोर सङ्ख्या हो नि त, 1 3 5 7 9। अब तिनवटालाई जोडेर एउटा बनाएको छ, हेर्नुहोस्। यहाँका तिनवटालाई जोडेर यहाँ बनाइदिएछ 1 3 5 7 9। खास त 1 3 5 7 9 सबै बिजोर हो नि त। 11 13 15 17 19 21 23 हुँदै जाने हो। अब यति तिनवटालाई लियो भने अब फेरि यतापट्टि तिनवटा लिएर 113 पार्दैछ, फेरि यहाँको तिनवटालाई लिएर 151 पार्दैछ, अब 719 पार्ने, अब यो 21 पछि 23 हुन्छ। अब आन्सर कति भयो त? अनि ठ्याक्क जोड सङ्ख्या आइदिन्छ। अब यहाँ कन्फ्युजन छ भन्नुहोस् त। अब अर्काले भन्दा त यो ए तेरि नाकमा ठेस लाग्दा देखिन जस्तो हुन्छ, नाकमा ठेस लाग्दा देखिन भन्ने हुन्छ। अब यहाँ मैले झन् त्यत्रो भने यहाँ तपाईँ पहिला बिजोर नम्बर जोर नम्बरहरू लेख्नुहोस्। हेर्नुहोस् है, यो यसले गर्छ। यहाँ हेर्नु न, पहिला तपाईँले बिजोर सङ्ख्या त थाहा नि होइन। बिजोर सङ्ख्या, हाम्रा बिजोर सङ्ख्याहरू 1 नम्बर बिजोर हो, 3 नम्बर बिजोर हो, 5 नम्बर बिजोर हो, 7 नम्बर, 11 नम्बर, 13 नम्बर, 15 नम्बर, 17 नम्बर, 19 नम्बर, 21 नम्बर, 23 नम्बर बिजोर। हेर यहाँका तिनवटालाई जोडेर यो 101 3 5 बना, यहाँ 9 पनि थियो भने त पछि 9 छुट्यो, 7 9, यो तिनवटालाई जोडेर हेर, यस यो तिनवटालाई जोडेर यो बना। अब एउटा भने त बुझिहालिन्छ नि भनेको। अब यो तिनवटा चाहियो। यहाँ बिजोर त अप्सनमा हुनु पर्यो नि होइन, बिजोर त हुन्थ्यो, बिजोर त हुनु पर्यो नि, अप्सन छ। इक्जाममा सबै गाह्रो आउँछ भन्ने होइन, होइन शल्य नि गर्नु पर्ने होइन, होइन शल्य गर्दा त आहा केही नै रहन्छ जस्तो त भएको थियो नि, होइन हामीले शल्य पनि गऱ्यौँ नि होइन 8-10 वटा। ती शल्य गर्दा त तपाईँले सबै मिलाउनु भएको थियो हो। गाह्रो पनि जहाँ जहाँ सधैँभरि शल्य आउँछ, अस्ति आएको त अफिसरमा शल्य, सबैमा शल्य आउँछ भन्ने होइन। अब हामीले गाह्रो नि मिलाउनु। अब तल्लो यो पोहोर लाइसेन्समा यी गाह्रै आइदियो, टिचर पनि सधैँभरि शल्य आउँछ भन्ने त होइन रहेछ। अब यस्तो आए 6 6 3 6 1 8 9, 6 छका 36, 6 छका 36, 3 छका 18। अब आन्सर कति हुन्छ? 6 छका 36, 3 छका 18, 8 एकाना 8। को लाइसेन्स आएको यही हो, पहिले भर्खर पास गरेर जाने साथीहरूको लाइसेन्स यही आएको होइन भने सबै शैली आउँछ सधैँभरि हुन्छ भन्ने होइन। अब एउटा म यस्तै जिगज्याग आउने टाइपको म दिन्छु, तपाईँले गर्नु।
यी दुईटा गर्नु त, यो ऐना गरेकै खालको छ हो। अहिले तपाईँहरूले हेर्नु त कसरी मिलाउनु हो फ्याट्ट। हो, अब यहाँ हेर्नुहोस् है, तपाईँले त्यो दुइटै एकदम राम्रो मिलाउनु भयो, एकदम राम्रो हो। यसरी ठ्याक्क यो र ऐना हामीले गरेको थियो नि त, दुई यो 1 4 9 हुनु पर्यो, यहाँ दुई, यो 1 4 9 है, यो स्क्वायर नम्बर 1 4 9, स्क्वायर नम्बर 1 4 9 1 4 9 16 25 36 49 64 81, यसरी स्क्वायर नम्बर आउने हो। यो तिनवटालाई एउटा जोड्न आयो, यो तिनवटालाई एउटा बनायो, यो तिनवटालाई एउटा बनायो, यो तिनवटालाई एउटा बनायो। अब 481, 481, यो तल्लो पनि मिलाइदिनु तपाईँले। अब यो स्क्वायर नम्बर, क्युब नम्बर, जोर नम्बर, बिजोर नम्बर, यस्तो जिगज्याग आउने बित्तिकै त्यतातिर जाने। अनि यो ठ्याक्क जहाँ जहाँ मिल्दाखेरि पनि बाहिर आएपछि अर्काले भनिदिन्छ धिक्कार होस् भनिदिन्छ, एकदम डेन्जर। अब तल्लो हेर्नुहोस्, यो 9 छका 54, 6 9 54मा 1 जोड्दा 55, 5 पञ्चे 25मा 1 जोड्दा 26, 2 छका 12मा 1 जोड्दा 13, 2 छका 12मा 1 जोड्दा 13, 1 तिया 3मा, 1 तिया 3मा 1 जोड्दा 4, 6 9 6 9 54मा 1 जोड्दा 55, 5 पञ्चे 25मा 1 जोड्दा 26, 2 छका 12मा 1 जोड्दा 13, 1 तिया 3मा 1 जोड्दा 4। अब यो आउँछ। अब भोलि पनि हामी यही सिरिजलाई हामी भोलि पनि कन्टिन्यू गर्छौँ। तपाईँले गरेको घर हेर्नु पर्यो, यी अलि एडभान्सका लागि चाहिँ सिम्पल त तपाईँले गरि नै हाल्नुहुन्छ। यहाँ।